नमस्कार नारायण। आज अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित भएको छु। विशेष गरी आज लाग्ने सूर्यग्रहण कुन स्थानबाट कति बजे कुन कुन देशमा देखिँदैछ त यो सबै कुरा जानकारी लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहोला। विशेष गरी ग्रहण एक स्थानबाट सुरु हुन्छ र अर्को स्थानमा गएर समाप्त हुने देखिन्छ। तलका समय वास्तविक समय हुन् जुन युटिसीमा जब ग्रहण हुन्छ यो गणनाले 69.3 सेकेन्डको डेल्टा टीमान प्रयोग गर्दछ। तसर्थ विश्वभरका ग्रहणका चरणहरूलाई नेपालबाट यसरी निहाल्न सकिन्छ। मतलब आंशिक ग्रहण सुरु भएको हेर्नका लागि पहिलो स्थान र नेपाली समय अनुसार मार्च 29 तारिक 2:35:43 अनुसार सुरु हुन्छ। यसरी हेर्दा 2:35:43 बल्ल नेपाली समय अनुसार ग्रहणको स्पर्श हुन्छ। त्यसैगरी अब मध्य ग्रहणलाई लिन सकिन्छ। मार्च 29 तारिक 4:32 अर्थात् 16:32:27 मध्यग्रहण पर्दछ। त्यसैगरी आंशिक ग्रहण अन्त्य हेर्नका लागि अब ग्रहणको मोक्ष ग्रहणको रूपमा हेर्नको लागि अन्तिम समय मार्चको 29 तारिक 18:28:45 सम्ममा यो ग्रहण मोक्ष भइसक्छ नेपाली समयअनुसार। फेरि यसलाई एकचोटि सुन्नुहोला। 2081 सालको चैत महिनाको 16 गते अर्थात् आजको दिन लाग्ने यो ग्रहण विशेष गरी आज दिउँसो 2:35:43 स्पर्श हुन्छ। त्यसैगरी 4:32:27 मध्य हुन्छ र 6:28:45 मोक्ष हुन्छ। भने अब विभिन्न देशमा कुन समयमा र कुन समय तालिका अनुसार यो ग्रहण लाग्दछ ती सम्पूर्ण कुरा हामीले हजुरहरू माझ राखिदिएका छौँ। हजुरहरूले आफै बुझ्नुहोला यो पढेर। सबै फोटो हामीले यहाँ हजुरहरू माझ देखाउनेछौँ स्क्रिनका माध्यमबाट। हजुरहरू कुन देशमा हुनुहुन्छ अवश्य हेर्नु। आज लाग्ने सूर्यग्रहणको सम्पूर्ण समय तालिका हामीले देश अनुसार राखिदिएका छौँ। हजुरहरूले कुन देशबाट हेर्दै हुनुहुन्छ र कुन देशमा आफू रहनु भएको छ त्यही अनुसार यहाँ हेरेर बुझ्नुहोला। र यो विभिन्न देशका नामहरू अलिकति उच्चारणमा कठिनाई हुने अवस्था जस्तो पनि देखियो, नसुन्या नसुन्या धेरै देशहरू भए हुनाले त्यसले गर्दाखेरि मैले उच्चारण गरेर यहाँहरूमा सुनाएको छैन। र कुनै देशमा यो ग्रहण अलि धेरै समयसम्म लाग्न सक्दछ भने कुनै देशमा चाहिँ यो ग्रहण थोरै समयसम्म मात्र लाग्दछ। तर जे जस्तो जुनसुकै देशमा भए तापनि जति समय लागे तापनि हामीले यो भिडियो मार्फत हजुरलाई स्क्रिनमा टाइम दिएका छौँ। विशेष गरी कुन कुन देशमा कति कति पोइन्ट अथवा कति कति पोइन्ट चाहिँ सूर्यको भाग ब्लक हुन्छ त्यो सहित चिन्ह लगाएर हामीले यहाँहरूलाई उपलब्ध गराएका छौँ। यहाँहरूले यो टाइम हेरेर आफ्नो देशमा आफू बसेको स्थानमा के कस्तो ग्रहणको प्रभाव रहेछ भनेर जान्नुहोला र हामीलाई कमेन्ट मार्फत पनि यहाँहरूले जानकारी दिनुहोला। र विशेष गरी अब यो लाग्ने देशमा भएका तपाईँ हामीले चाहिँ सकभर कोही भनौँ न सुत्केरी अवस्थाको हुनुहुन्छ भने सकभर यात्राहरू नगर्दा राम्रो हुन्छ र उहाँहरूलाई त्यो भोजनको दोष भने लाग्दैन। तर अब हामी नेपालमा अथवा नेपालबाट इन्डियामा जन्मिएका छौँ र हाम्रो संस्कार चाहिँ एउटा परम्परा संस्कार धर्मले बताए बमोजिम हामीले चाहिँ विशेष गरी सुतकदेखि नै बार्नुपर्ने कुराहरू धेरै छ। तसर्थ यी सबै कुराहरू बार्न नसकिए तापनि यो ग्रहणको समयमा चाहिँ सकभर त्यो खानेकुराहरू नखाइदिनु होला। ग्रहणको लाग्नुभन्दा 1 घन्टा, 2 घन्टा, 3 घन्टा अगाडिदेखि नै यसको प्रभावहरू चाहिँ यसको विकिरणहरूको प्रभाव पृथ्वी मण्डलमा आउने हुँदा तपाईँहरू सकभर खानपानका कुराहरू पानी समेत नखानु भन्छ। अब त्यसलाई चाहिँ विचार गर्नुहोला, पानी त पिउनै पर्ला होइन, सकभर खानु पर्यो भने पनि त्यसका उपायहरू अपनाएर खाँदा दोष छैन। र त्यसै गरी सकभर खानेकुराहरू चाहिँ नखाइदिनु नै राम्रो हुन्छ, किनभने जप गर्ने, साधना गर्ने र उपासना गर्ने समयको रूपमा यो ग्रहणलाई लिइएको छ। तसर्थ सबै कुरा त्यागेर मजाले साधना गरेर आफ्नो सिद्धि मन्त्रहरू, गुरुबाट लिएका दीक्षाहरू, त्यसै गरी कुनै भगवानको मन्त्र जपेर त्यसलाई सिद्ध गर्छु भन्ने जनहरूका लागि चाहिँ यो समय अत्यन्त महत्त्वपूर्ण हुन्छ। तसर्थ उहाँहरूले आफ्नो इष्ट इष्ट भगवान जसलाई मान्नु भएको छ तिनै देवताहरूको उपासना गर्नु अत्यन्त राम्रो हुन्छ र त्यसै गरी यी देशमा हुनेहरूका लागि विशेष फल मिल्नेछ आज गर्नुभएको उपासनाले। तसर्थ यहाँहरू सबैजनाले यो उपासनालाई अत्यन्त महत्त्वपूर्णका साथ लिनुहोला र उपासना गर्नुहोला। साथै नदेखिएका देशमा यसको प्रभाव कम नै रहन्छ, जति देखिन्छ ती देशहरूमा चाहिँ अलि बढी प्रभाव यसको रहने हुँदा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला र सेफ भएर रहनुहोला। विशेष गरी यसको ब्याक्टेरिया र विकिरणहरूले गर्दा असर गर्ने हुन्छ। तसर्थ ज्योतिषशास्त्रले त 12 घन्टा अगाडिदेखि नै यसको सूतक भनेर बताएको छ। तसर्थ 12 घन्टा अगाडिदेखि नै मान्नुभयो भने त अझ अत्यन्तै राम्रो हुन्छ। त्यो गर्न अब कतिको सम्भव हुन्छ, यदि सम्भव त्यो गर्न भएन भने पनि तपाईँहरूले विशेष गरी केही समय अगाडिबाट चाहिँ अवश्य पनि बार्नु अत्यन्त राम्रो हुन्छ र केही समय पछिसम्म पनि बार्नुपर्छ है। नुहाइधुवाइ गर्ने होइन, पहिला स्पर्श ग्रहणको स्नान गर्नुहोस्, अत्यन्त राम्रो भयो। त्यसपछि गएर मध्य ग्रहणको स्नान पनि गर्न सक्नुहुन्छ र मध्यपछि मोक्ष ग्रहणको पनि स्नान गरिसकेपछि अत्यन्त राम्रो हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको पाइन्छ। र यो समयमा न्यास, ध्यान होइन, त्यसै गरी कुनै मन्त्रको जप गर्ने, अब जुन मन्त्र तपाईँलाई आउँछ त्यही गर्दा हुन्छ। जस्तो ओम नमः शिवाय भन्ने मन्त्रको उपासना गर्न सक्नुभयो र त्यसै गरी देवीको शक्तिशाली मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भन्ने यो मन्त्रको उच्चारण गरेर अत्यन्त शुद्ध तरिकाले जप गर्नुभयो भने यसले पनि तपाईँलाई अत्यन्त ठुलो पुण्यफल प्राप्त हुन्छ। र त्यसै गरी ओम नमो भगवते वासुदेवाय यो मन्त्रको पनि उच्चारण गरेर यसलाई पनि साधनामा लिन सक्नुहुन्छ। ओम गं गणपतये नमः भनेर यसरी गणेशको मन्त्रको साधना गर्न सक्नुहुन्छ। त्यसै गरी ओम नमः शिवाय यसरी भगवान शिवको साधना गर्नुहुन्छ। ओम घृणी सूर्याय नमः भनेर सूर्य भगवानको र ओम सम शनैश्चराय नमः भनेर शनिको उपासना गर्न सक्नुहुन्छ।
साथै यो ग्रहण मीन राशिमा लाग्ने भएको हुनाले विशेष गरी मीन राशि भएका व्यक्तिहरू र अन्य व्यक्तिहरूले पनि ओम ब्रीम बृहस्पतये नमः भन्ने यो मन्त्रको जाप गर्नु चाहिँ अत्यन्तै उपयुक्त हुन्छ। तसर्थ यो मन्त्रको पनि जाप गर्न सक्नुहुन्छ।
यसरी जप गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। यो कुरा सबैजनालाई जानकारी नै छ, विदित नै छ। तसर्थ विशेष गरी अत्यन्तै महत्त्वपूर्ण 80वटा भन्दा बढी देशमा लाग्ने यो सूर्यग्रहण जसअनुसार 85वटा देशलाई यसले स्पर्श अथवा भनौँ न छुन्छ। तसर्थ
यो ग्रहण नेपालबाट नदेखिने भएकाले नेपालमा दोष पनि लाग्दैन र बार्न पनि पर्दैन।
सामान्यतया 85वटा देशलाई नै प्रभाव पार्ने देखाएको छ। तसर्थ यहाँहरूले विशेष गरी यी 85वटा देशमा बस्नुहुन्छ अथवा यी 80वटा देशभित्र तपाईँ पर्नुहुन्छ भने चाहिँ अवश्य पनि यो ग्रहणको उपासना र साधनालाई जोड गर्नुहोला भन्दै विशेष गरी आजको यो जानकारीमूलक भिडियो तपाईँहरूमाझ मैले राखेँ र हामीलाई धेरै कमेन्ट गरेर धेरैजनाले साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई विशेष धन्यवाद भन्दै अर्को भिडियो मार्फत हाम्रो फेरि भेट हुने नै छ भन्ने यो जानकारीका साथ म अहिलेलाई बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्।